दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कंग्रेस 14औं महाधिवेशनपछि अब कसरी अगाडि बढ्छ, उसको वैचारिक कुरा, नीतिगत कुरा र सङ्गठनात्मक रूपमा उसको थप परिमार्जन र थप सोच विचार के छ र साथै राष्ट्रिय राजनीतिलाई नेपाली कांग्रेसले कसरी डोर्याएर अगाडि बढ्छ, किनभने थुप्रै पेचिला मुद्दाहरू छन्। संसदको अवरोध कायमै छ, न्यायालयमा अवरोध देखिएकै छ, त्यो अझै पनि सल्टिन सकेको छैन। अमेरिकी सहयोग परियोजना एमसीसी लगायतका यी मुद्दाहरूले नेपालको राजनीति नै विभाजिततर्फ जाने अवस्था देखिन्छ। यी विषयमा नेपाली कांग्रेसको सोच दृष्टिकोण के छ भन्ने मूल मुद्दा आज मैले उठाउने प्रयास गरेको छु र यसको निम्ति नेपाली कांग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य एवं सांसद संजयकुमार गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई, साथै धेरै धेरै बधाई छ, तपाईँ केन्द्रीय समितिमा राम्रो मतसहित निर्वाचित भएर आउनु भएको छ।
धन्यवाद, धन्यवाद। हजुर
र यो निर्वाचनपछि हामी के देखिरहेका छौँ भने धेरैजसो विजयी उम्मेदवारहरू काङ्ग्रेसका
हजुर
शीर्ष नेताहरूका घर घरमा पुगेर आशीर्वाद थापिरहेका छन्।
हजुर।
तपाईँ त्यो गरिरहनु भएको छ कि छैन?
होइन, एउटा कर्सी राजनीतिक संस्कार पनि हो, राजनीतिक संस्कार पनि हो। संस्कार त कायम गर्नुपर्छ, तर अब संस्कारको नाममा एकदमै त्यसलाई अर्को ढङ्गले त्यसलाई लिएर जान हुँदैन, त्यसलाई लिएर जान हुँदैन। जसरी तपाईँले व्याख्या गरिराख्नु भएको छ त्यस्तो पनि छ, तर म त्योभन्दा पृथक छु। मैले संस्कारलाई चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हाम्रो मान मर्यादा आदर सम्मान गर्ने, आशीर्वाद लिने कुरा आफ्नो ठाउँमा छ, तर अबको समय र परिस्थिति अनुसार हामीले त्यो भूमिका गर्नुपर्छ।
अग्रजलाई सम्मान गर्ने संस्कार त हाम्रो हुनै पर्यो।
म त्यसमा सचेत छु।
अब यो काङ्ग्रेसको 14औं महाधिवेशन मार्फत पदाधिकारी लगायत केन्द्रीय समितिमा अधिकांश युवाहरूको बाहुल्यता देखिन्छ।
हजुर।
धेरैजसो बुढापाकाहरू साइड लागे, कति हारे, जिते पनि कोही न्यून सङ्ख्यामा हुनुहुन्छ। यसले के देखाउँछ? अब नेपाली काङ्ग्रेसमा एउटा जो पाका नेताहरू हुन् उनीहरूको उपादेयता अब सकिएको भन्ने देखाउँछ।
होइन, वास्तवमा हामीहरूले परिवर्तनकै एजेन्डालाई लिएर गएका थियौँ। हामीहरू नेपाली काङ्ग्रेसकोमा आमूल परिवर्तनै चाहन्थ्यौँ, हामी नेतृत्वमा नै परिवर्तन चाहन्थ्यौँ। अहिलेको नेतृत्वसँग हामी त्यति सहमत थिएनौँ, होइन। हामीले मूल चुरो चाहिँ नि हामीले अब त्यसलाई करेक्सन गर्न सकेनौँ। तर पनि के भने हरेक कुराको पछाडि एउटा केही न केही राम्रो पक्ष पनि लुकेको हुन्छ। जसरी चुनावका परिणामहरू आए त्यसले के देखिन्छ भने यो परम्परागत शक्ति, यो ट्रेडिसनल पावर सेन्टरहरू थियो नि नेपाली काङ्ग्रेसको, विभिन्न ठाउँमा विभक्त भएको थियो, त्यो चाहिँ नि अब सिद्धिएको जस्तो लाग्छ, भत्किएको जस्तो लाग्छ।
भत्कियो। ट्रेडिसनल पावर सेन्टर भन्नाले गुटहरू ती भत्के,
गुटहरू अब दुईवटा कुरा थियो नि त। या के थियो भने नेपाली काङ्ग्रेसमा वैचारिक समूह एउटा थियो, वैचारिक समूह। जबसम्म नेपाली काङ्ग्रेस विचारले अभिप्रेरित भएर आपस अन्तरसङ्घर्षहरू बढिरहेको थियो, वैचारिक समूहहरू थिए, त्यो त्यस्तो गुटका रूपमा छताछुल्ले थिएनन्, समूहहरू त थियो, लाइक माइन्डेडहरू एक ठाउँमा बस्थे। हिजो बिपीको पालादेखि, सुवर्णजीको पालादेखि, किसुनजीको पालामा, गिरिजाबाबुको पालामा हेर्दै आउँदै हो भने हामी नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसमा लाइक माइन्डेडहरू एक ठाउँमा बसेर एउटा गुट, एउटा समूह त बन्थ्यो। तर त्यो समूह के थियो भने वैचारिक थियो, केही हदसम्म वैचारिक थियो। तर अहिलेको यो विभिन्न यो 46 सालपछि के देखियो भने वैचारिक समूहहरू कमजोर हुँदै गए र स्वार्थ समूह हबी हुँदै गए, इन्ट्रेस्ट ग्रुपहरू हबी भयो कि पार्टीमा। इन्ट्रेस्ट ग्रुपहरू हबी भइसकेपछि यसमा अलिकति विकृति आयो।
त्यसले उनीहरूको समूहलाई चाहिँ नेताहरूलाई बलियो बनाउने भयो, तर समग्र रूपमा पार्टीलाई चाहिँ कमजोर बनायो।
यसो भयो, के भयो भने यसले दुईवटा कुरा गर्यो। यसले के हो भने पार्टीलाई केन्द्रमा राखेर विश्लेषण गर्नुभन्दा आफूलाई केन्द्रमा राखेर विश्लेषण गर्ने परम्परा विकसित भयो। त्यसको प्रभाव नेताहरूमा पनि देखियो, त्यसको प्रभाव हामी कार्यकर्ताहरूमा पनि देखियो। त्यही कारण सेल्फ सेन्ट्रिक पोलिटिक्स डेभलप गर्यो कि आत्मकेन्द्रित पनि भयो र त्यो आफू केन्द्रित पनि भयो। आत्मकेन्द्रित र आफू केन्द्रित दुइटै हुँदाखेरि त कसरी अगाडि बढ्ने, त्यसका लागि के भने कसलाई प्लिज गर्ने, कसलाई गर्ने, र हामी त्यो यथार्थको धरातलभन्दा अलिकति बाहिर पृथक बाटोमा जाने ट्रेन बस्यो।
आफू कसरी अगाडि बढ्ने, आफूलाई कसरी फाइदा हुन्छ भन्ने मात्रै।
वैचारिक बहसहरू, वैचारिक छलफलहरू, वैचारिक अध्ययनका कमीहरू आउन थाले र खालि के भने स्वार्थका कुराहरू मात्रै गाँजिन थाल्यो नि। त्यसले गर्दाखेरि पार्टीको मूल स्वरूपमै परिवर्तन आयो कि स्वभावमै परिवर्तन आयो कि पार्टीको कार्यकर्ताहरूको स्वभावमा स्वरूपमै परिवर्तन आयो कि। अब प्लिज गरेर पाउने भएपछि त दुःख किन गर्ने त, होइन?
कसैलाई प्लिज गर्नु को अर्थ चाकडी गर्नु।
चाकरी गर्नु त्यही हो। तपाईँले अहिले भने पनि त्यही कुरा हो, सुरुवात गरे पनि तपाईँले त्यही कुरा हो।
अब यो 14औं महाधिवेशनपछि त्यो परम्परा ब्रेक भएको हो।
अब हेर्नुहोस् के छ भने 14औं महाधिवेशनका केही राम्रा पक्ष पनि छन्, केही सबल पक्ष छन्, केही दुर्बल पक्षहरू पनि छन्, केही पुरानै मनोविज्ञानहरू पुनरावृत्तिहरू भएका पनि छन्। तर केही हामी साथीहरू जो परिवर्तनको पक्षमा थियौँ, जो नेपाली काङ्ग्रेसलाई एउटा संस्थागत रूपले लिएर जानुपर्छ, वैचारिक रूपले लिएर जानुपर्छ र यसलाई विधि र प्रक्रियाबाट नै पार्टी अगाडि बढ्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या के हो भने हामीले विधिसम्मत ढङ्गले पार्टीलाई चलाएनौँ। जब विधिसम्मत ढङ्गले पार्टी चल्दैन त मैले अघि भनेका सबै कुराहरू जोडिँदै आउँछन्। तर जबसम्म पार्टीलाई विधि र विधानले चलाउँदैन नि, जबसम्म पार्टी लहरमा चल्छ, कसैको व्यक्तिगत मनोआकाङ्क्षा पूर्तिका लागि, मनोगत गुटको इच्छा पूर्तिका लागि पार्टीले अगाडि बढ्छ, तब यस्ता खालका समस्याहरू आउँछन्। त अब यो के भने हाम्रो सतत प्रयास के हुन्छ भने यो पार्टीलाई कसरी संस्थागत रूपले चलाउने, कसरी विधिसम्मत तरिकाले चलाउने।
तर पाठ सिकेको देखिएन। अब प्रदेश नम्बर 2 मा अधिवेशन भइरहेको छ, हिजोबाट प्रारम्भ भएको छ, तर त्यहाँ गुटका नेताहरू गइसके, आफ्नो आफ्नो समूहका नेताहरूलाई जिताउनको निम्ति, आफ्नो आफ्नो उम्मेदवारलाई जिताउनको निम्ति काङ्ग्रेसका शीर्ष नेताहरूकै आदेशमा त्यहाँ नेताहरू पुगेका छन्, गृहमन्त्री पनि पुग्नुभयो होइन।
हजुर, अब यसो छ,
अब यसले त 14औं महाधिवेशनपछि गुट उपगुटको अन्त्य भयो, अब सङ्घो काङ्ग्रेस रह्यो। जतिसम्म हाम्रा चाहिँ मतभेदहरू थिए, हामीले समूह उपसमूहहरू बनायौँ, त्यो 14औं महाधिवेशनसँगै समाप्त भयो भन्ने कुरा त देखिएन नि।
हामी जो होइन हामी जो डाक्टर शेखर कोइरालाको नेतृत्वमा एउटा परिवर्तनका लागि एउटा चाहिँ नि एउटा समूह बनाएर आयौँ, त्यो पनि समूहमै थियो नि त।
बीजारोपण भयो फेरि धनुषामा देखिँदैछ।
अब अहिले त रिजल्ट नै आउँदैछ, सेन्ट्रल कमिटीको एउटा पनि मिटिङै भइसकेको छैन। त्यही अहिले भएको प्रदेशको चुनावहरूमा पुरानो त्यसको प्रभाव रहनु अस्वाभाविक होइन, त्यसलाई मैले स्वाभाविक रूपले नै लिएको छु। तर मलाई के लाग्छ भने जति पनि हामीहरू चुनाव निर्वाचित भएर आएका छौँ यो समूहबाट, हामीहरूको प्रयास चाहिँ नि पार्टीलाई सही दिशामा लिएर जाने हुन्छ।
पार्टीलाई सही दिशामा लैजानको निम्ति पार्टीमा यस्ता गजबका नेताहरू पनि छन् जसको पार्टीमा लामो योगदान छ, उनीहरूको विद्वता छ, उनीहरूको योग्यता छ, हरेक कुरा छ, तर पार्टीको न पदाधिकारी स्तरमा उनीहरू छन् न केन्द्रीय समितिमा छन्।
त्यो त हेर्नुहोस् न, त्यो त यसो हो, यसपालिको निर्वाचन त बडा अचम्मको रह्यो नि।
उनीहरूलाई व्यवस्थापन कसरी गर्ने?
हामीहरूले सुरुदेखि नै के प्रयास गऱ्यौँ भने नेताहरूलाई हामीहरूले एक ठाउँमा लिएर आउने प्रयास गऱ्यौँ। तपाईँले सङ्केत गरिराख्नुभएको हाम्रो नेताहरूलाई हामीले एक ठाउँमा लिएर आउने कोसिस गऱ्यौँ, रामचन्द्र दाईलाई एक ठाउँमा लिएर आउने कोसिस गऱ्यौँ, डाक्टर शशाङ्क कोइरालालाई एक ठाउँमा लिएर आउने कोसिस गऱ्यौँ, प्रकाश मान्जीलाई एक ठाउँमा लिएर आउने कोसिस गऱ्यौँ, डाक्टर शेखर कोइरालालाई एक ठाउँमा लिएर आउने कोसिस गरेर हामीले संस्था पनि इतरका रूपमा जुन हामी चिनिन्थ्यौँ, हामीले उहाँहरूको बिचको डिफरेन्सेसलाई न्यारो डाउन गरेर हामीले एउटा समूह, एउटा वैचारिक समूहको रूपमा हामीले आफ्नो समूहलाई गुणात्मक रूपले अगाडि बढाउने सोच गऱ्यौँ। यसमा वास्तवमा 13औं अधिवेशनबाट निर्वाचित भएका पार्टी सभापति, जिल्ला सभापतिहरू, म पनि जिल्ला सभापतिको रूपमा थिएँ, जिल्ला सभापतिहरूको अहम भूमिका रह्यो। सायद तर के भने त्यसको परिणाम हामीले त्यो रूपले लिएर आउन सकेनौँ। मैले तपाईँलाई भने नि, हाम्रो नेताहरू पनि आत्मकेन्द्रित हुनुभयो। हाम्रो नेताहरूले पनि पार्टीको ब्रडर इन्ट्रेस्टलाई भन्दा आफ्नो सुरक्षालाई ध्यान दिनुभयो। त्यही भएर हामी त्यसको इन्डमा आइपुग्दाखेरि के भयो भने सबै छताछुले भयो नि त। हामीहरू इन्ट्याक्ट भएर एक ठाउँमा बस्न सकेको भए हाम्रो नेताहरूले कमसेकम यो पार्टीको आजको आवश्यकता यो हो, मुलुकको आजको आवश्यकता यो हो, व्यक्ति गौण हो, म गौण हुँ, ठिक छ, एउटा कालखण्डमा मैले ठुलो योगदान गरेँ, जेल गएँ, उत्सर्ग गरेँ, ठुलो कन्ट्रिब्युसन गरेँ, मलाई आज संसारले मानेको छ, त्यही अब म व्यक्ति होइन, अब म एउटा इन्स्टिट्युसन हुँ भन्ने।
यो कुराको चिरफार कसरी गर्नुभएको छ? जस्तो तपाईँहरूको समूह जो इन्ट्याक्ट रहन सकेन, शेखर कोइराला, शशाङ्क जो रामचन्द्र पौडेल लगायत, अब अन्तिम समयमा त रामचन्द्र र शशाङ्क पनि खुल्न सकेनन् शेखरका पक्षमा।
हजुर हजुर
प्रकाश मान र विमलेन्द्रले त खुलेआम शेरबहादुर देउवाको विरोध गरेर नेतृत्व परिवर्तनको निम्ति उहाँहरू लाग्नु भएको हो, तर अन्ततः गएर उहाँहरूले देउवालाई समर्थन गर्नुभयो।
हजुर,
यो चिजको चिरफार कसरी गर्नुभयो?
होइन, जे कुरालाई यसो
किनभने एकाएक यस्तो किसिमको ड्रास्टिक चेन्ज मान्छेमा आउँदैन, यो कसरी भयो?
म तपाईँलाई भनौँ, कसैले बोलेर गरे, कसैले नबोलेर गरे, कसैले बोलेर गरे, कसैले नबोलेर गरे, तर अन्ततको त फाइदा त सभापतिज्यूलाई नै हो नि, सामान्य प्रधानमन्त्रीज्यूलाई नै भयो नि, त्यो समूहलाई नै भयो नि, हाम्रो समूहलाई त फाइदा भएन। चाहे बोलेर प्रकाश मान्जीहरूले बोलेर गर्नुभयो, आखिर यत्रो वर्ष 5.5 वर्षको जुन यात्रा थियो हाम्रो, आखिर एउटा मिसनमा थियो। अब त्यसमा उहाँहरूले, मैले अघि नै भने नि तपाईँले, सेल्फ सेन्टर्ड हुनुभयो, आत्मकेन्द्रित हुनुभयो, आफूलाई केन्द्रबिन्दुमा राख्नुभयो। मुलुक, जनता र यो समूहले गर्न खोजेको वैचारिक आन्दोलनलाई त्यति महत्त्व दिनु भएन।
कम्तीमा शशाङ्क र रामचन्द्र त सभापतिका दावेदार थिएनन्,
हामी दुखी छौँ, हामी दुखी छौँ। हामी किन दुखी छौँ?
उनीहरूले त खुलेर शेखरलाई गर्न सक्नु पर्थ्यो नि।
हामी दुखी छौँ। हामी किन दुखी छौँ भने हामीले त्यही आशा गरेका थियौँ। हामीले के आशा गरेका, हामीले को सभापति हुन्छ भन्ने कुरामा हामी थिएनौँ। हामी रामचन्द्रको अम्ब्रेलामा सबैजना अटाइ पनि अट्छन्, शशाङ्क डाक्टर साहबको अम्ब्रेलामा अटाइ पनि अट्छन्, होइन, अब शेखर अगाडि आए पनि आउनुहुन्छ। हामीलाई प्रकाश मान्जीसँग पनि आपत्ति थिएन।
हामीलाई आपत्ति थिएन। हामीले नेताहरूको बिचमा धेरै चलखेल हुन थालेपछि तपाईँहरूले आफ्नो व्यवस्थापन आफै बसेर गर्नुहोस् भनेर सिङ्क डाउन गर्दै लिएर गएको। हामीले 8 जनाबाट 4 जनामा, 4 जनाबाट 2 जनामासम्म पुर्यायो। हामीले हाम्रोतिरबाट प्रयास अथक गरेका हौँ, हामीले अथक प्रयास गरेका हौँ, हाम्रो प्रयासमा कुनै पनि कमी छैन। तर आज जुन समूहलाई यो ठाउँसम्म लिएर आउनलाई हामी जसरी आयौँ, अहिले हामी जुन रूपले चुनावमा होमियौँ, हामीसँग एकदम एकदम ठुलो समस्या थियो, हामी चुनावमा जाने कि नजाने भन्ने पनि थियो। तर डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी चुनावमा गयौँ, हामी चुनावमा गयौँ। अब त्यो बिचका परिदृश्यहरू त आफ्नो आफ्नो ढङ्गले आफू आफूले व्याख्या गर्नुभयो होला नेताहरूले। तर हामीलाई के लाग्यो भने आजको जुन परिणाम आयो त्यो नेताहरूकै असमझदारीका कारणले गर्दा आयो।
जस यो परिणाम नेतृत्वमा सभापतिमा शेखर कोइरालाले नजिते पनि होइन, अन्य पदमा त तपाईँहरूको राम्रै उपस्थिति देखिन्छ।
र उहाँहरूले होइन
त्यो हिसाबले हेर्दा काङ्ग्रेसलाई जो परिवर्तन गर्ने तपाईँहरूको चाहना हो त्यो त एकै लटमा पुरा नहुन सक्छ, 15औं महाधिवेशन कुर्नुपर्ने हुन्छ।
हेर्नुहोस्, डाक्टर शेखर कोइरालाले एसर्टिभ रोल गर्नुभयो, उहाँ अगाडि बढ्नुभयो, हामी उहाँको साथमा लाम लागेर उभियौँ र हामी त्यो ठाउँमा आइपुग्दासम्म हामीले चाहेका के थियौँ भने हाम्रा अन्य नेताहरू पनि हामीसँग रहनुभएको भए, हामीसँग कमसेकम खुलिदिनु भएको भए, हामीलाई बोलिदिनु भएको भए आज हाम्रो समूह धेरै मजबुत स्थिति हुन त 40% हामीसँग छ मतको हिसाबले हेर्नु
यो समूह अझै कन्टिन्यू रहन्छ कि अब डिजल्भ भयो?
होइन। हामी रहन्छौँ, हाम्रो त वैचारिक यात्रा हो, हाम्रो स्वार्थ समूह होइन, हाम्रो विचार समूह हो।
त्यो हो। तर तपाईँका सभापति शेखर कोइराला उहाँ चाहिँ थाक्नु भयो जस्तो छ।
होइन, थाक्नु भएको छैन। उहाँले
म अब लड्दिनँ भनेर घोषणा गरिसक्नुभयो।
यसो हो, उहाँले एकपल्ट म सभापति हुन्छु फेरि बन्दिनँ पनि भन्नुभएको थियो, प्राइम मिनिस्टर पनि म जान्न, अरू साथीहरूलाई पठाउँछु भन्नुभएको थियो। त्यो उहाँले यो समूहलाई, यो वैचारिक समूहलाई इन्ट्याक्ट गरेर एउटा लिड दिने कोसिस होइन।
एउटा डिटर्मिनेसन त हुनु पर्यो नि। 14औं महाधिवेशनमा एकपटक सभापतिमा हारे भन्दैमा अब म उठ्दिनँ, अब म गर्दिनँ, राजनीति भनेको त लामो यात्रा हो नि।
अब त्यो त होइन, अब त्यो होइन, त्यो उहाँको के हो भने एकपल्टलाई मात्रै म सभापति बन्छु भन्ने उहाँको चिज थियो र तत्काल उहाँलाई पनि दुःख लाग्यो होला, उहाँले त्यो भन्नुभयो। अब समय र परिस्थितिले कस्तो गर्छ अब पसेर हामीहरू
यस 15औं महाधिवेशनमा उहाँलाई फेरि तपाईँहरू सभापतिको उम्मेदवार बनाउनुहुन्छ।
अहिले नै भन्न सक्दैनौँ, तर के भने हामीहरू छलफल गर्छौँ, सल्लाह गर्छौँ। हामीहरू बिचमा पनि हामीहरू जो सेन्ट्रल कमिटीमा छौँ सेन्ट्रल कमिटीमा पनि मिटिङ होला, जो हाम्रो समूहबाट सेन्ट्रल कमिटीमा पुगेका छौँ उहाँहरूको बिचमा पनि बैठक होला, जो हामीभन्दा बाहिर सेन्ट्रल कमिटी
यो त सिधा सिधा सभापति शेरबहादुर देउवालाई असहयोग गर्छौँ, हामी आफ्नै चाहिँ समूह बनाएर अगाडि बढ्छौँ भनेर तपाईँले त ठाडो चुनौती दिए जस्तो भयो नि।
होइन, हामी सभापतिलाई सहयोग गर्छौँ, हामी नेपाली काङ्ग्रेसलाई हामी सभापतिलाई सहयोग गर्छौँ, सहयोग गर्ने कुरामा सहयोग गर्छौँ। तर पार्टीलाई सही दिशामा लिएर जानका लागि कहीँ हामीले प्रतिवाद पनि गर्नु पर्यो, कहीँ हामीले हाम्रो पोजिसनलाई क्लियर पनि गर्नु पर्यो भने हामी चुप लागेर सभापतिले जे गर्नुभयो त्यसैलाई हामीले
होइन, सङ्केतहरू अलिकति खराब देखिएका छन्। जस्तो तपाईँहरूको समूहबाट निर्वाचित महामन्त्री गगन थापा, उहाँले के भनिरहनु भएको छ भने सभापति शेरबहादुर देउवाले आफ्नो निकट नेताहरूको भेला बोलाउनु हुँदैन, उनीहरूले चाहिँ आफ्नो बैठक राख्नु हुँदैन भनेर।
हजुर
एउटा महामन्त्री शेरबहादुर देउवा सभापतिलाई डिक्टेट गर्ने, आफ्नो चाहिँ सिमिलर माइन्डेडहरू, अघि यहाँले लाइक माइन्डेड भन्नुभयो, लाइक माइन्डेडहरूसँग बस्न सक्ने सुविधा सभापतिलाई हुँदैन।
हो, यसो हो, व्याख्याको कुरा आफ्नो ठाउँमा होला। कुरा के हो भने सभापति भइसकेपछि सबैको सभापति हो भन्ने भाव चाहिँ पैदा हुनुपर्छ। एउटा गुटको, एउटा समूहको सभापति होइन आज शेरबहादुर देउपा, नेपाली काङ्ग्रेसको, समग्र नेपाली काङ्ग्रेसको सभापति हो। गगन थापा समग्र नेपाली काङ्ग्रेसको महामन्त्री हो, म एउटा सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो। र हामीले के भने समग्रतामा पनि हेर्नुपर्छ। सबभन्दा ठुलो के हो भने जबसम्म हामीले काङ्ग्रेस पार्टीलाई समग्र काङ्ग्रेस पार्टी निर्माण गर्न सक्दैनौँ, टुक्रा टुक्रामा विभक्त भएको काङ्ग्रेसलाई एक ठाउँमा राखेर हामीले एउटा ठोस बाटोमा लिएर जान सक्दैनौँ। हामीले चाहे अहिलेको यो वामपन्थी साथीहरूसँग, कम्युनिस्टहरूसँग हामी लड्न सक्दैनौँ।
ठोस बाटोमा काङ्ग्रेस अगाडि बढ्नको निम्ति यसले आफ्नो नीति नै तय गरेन। तपाईँहरूले एउटा राजनीतिक प्रस्ताव नै पास गर्नु भएन यो महाधिवेशनमा।
अब गर्छ, त्यो गल्ती हो। हेर्नुहोस्, त्यो के हो भने त्यो पनि गल्ती हो। वास्तवमा पार्टीको महाधिवेशन भनेको राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव आउनु पर्थ्यो।
अन्य प्रस्तावहरू पास गरेका छ, बन्द सत्र भयो तपाईँहरूको
होइन होइन, त्यो पनि होइन, त्यो पनि भएन, त्यो पनि होइन। पदाधिकारी र पूर्व पदाधिकारी बसेर, पदाधिकारी र पूर्व पदाधिकारी बसेर कर्मकाण्डी ढङ्गले जुन अधिवेशनको प्रक्रिया पुर्याउने काम गरियो त्यो आफैमा गलत छ, त्यो आफैमा गलत, त्यसमा हामी सहमत छौँ।
कर्मकाण्डी। त्यतै राजनीतिक प्रस्ताव पास नगरिकनै तपाईँहरूको महाधिवेशन प्रक्रिया कसरी अगाडि बढ्यो यो अचम्मको विषय भएको छ कि।
त्यसकारण अब के हो भने हो यो खालि चुनावी अधिवेशन भयो यो। त्यस कारण अब के हो भने यो गलत भयो। मैले तपाईँलाई भने नि, जसले पनि गर्नुभयो, जसले पनि यो डिजाइन गर्यो, यो गलत भयो, यस्तो अधिवेशन हुँदैन। त्यही अब
त्यसका पछाडि शङ्का छन् है, शङ्का छन्।
हाम्रो सबभन्दा पहिलो प्रयास के हुन्छ भने अब त्यो अधिवेशन अर्को महासमितिको बैठक बोलाएर हामीले नीति तथा कार्यक्रमका विषयमा तत्काल निर्णय गर्नुपर्ने हुन्छ। हामी यो
त्यो तपाईँहरू गर्नुहोला, तर अहिले तपाईँहरूको राजनीतिक प्रस्ताव पास नहुनुको पछाडि शङ्का के गरिएको छ भने नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक यत्रो ठुलो विरासत र एउटा शक्ति भएको पार्टीले राजनीतिक प्रस्ताव पास नगर्नुको अर्थ भनेको अब मुलुकमा यदि कुनै राजनीतिक परिवर्तन हुँदैछ भने काङ्ग्रेस आफ्नो प्रजातन्त्रप्रतिको निष्ठा, आफ्नो लोकतन्त्रप्रतिको उसको आस्था, उसका नीति सिद्धान्तहरू म यो है भनेर लिखित रूपमा कमिटमेन्ट जाहेर गर्दैन। परिस्थितिले के निम्त्याउँछ त्यो अनुसार आफूलाई ढाल्ने हो।
यसो छ कि शङ्काको सुविधा प्राप्त छ, शङ्का गर्न मिल्छ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, सबभन्दा पुरानो पार्टी, नेपाली काङ्ग्रेस जस्तो हरेक क्रान्तिलाई नेतृत्व गरेको पार्टी, हरेक परिवर्तनलाई आत्मसात गरेको पार्टीले को विषयमा तपाईँले गरेको प्रश्न जायज छ। एउटा इन्टलेक्चुअल्सहरूले, एउटा बुद्धिजीवीहरूले, एउटा सचेत नागरिकले त्यो शङ्काको सुविधा राख्नुपर्छ र त्यो प्रश्न गर्नु पनि पर्छ, किनभने खबरदारी पनि गर्नुपर्छ नि। तर त्यो मैले म तपाईँलाई भन्दैछु त त्यो गलतै हो, त्यो गलतै हो।
एकजना मान्छेले प्रश्न उठाएन,
होइन, उठायो, हामी उठाएको छौँ त, तपाईँले उठाउनु, मैले उठाइरहेको छु त, गलत हो।
होइन, हामीले उठायौँ, तर तपाईँहरूको महाधिवेशन सकिनुभन्दा अगाडि केन्द्रीय नेताहरूबाट यो प्रश्न उठ्नुपर्छ नि।
ए बाबा, बोल्ने ठाउँै दिएनन्, बोल्ने प्लेटफर्मै पाएनौँ, बोल्ने ठाउँै भएन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन।
आखिर त्यो ठाउँमा त तपाईँहरूको प्रतिनिधित्व गर्ने शेखर समूहको त प्रेजेन्ट थियो त, रामचन्द्रहरू थिए त।
शेखर दाले भनिराख्नु भएको थियो, शेखर दाले भनिराख्नु भएको थियो यो गलत भयो भनेर, यो गलत भइरहेछ भनेर भनिराख्नु भएको थियो। तर हाम्रो अगाडि के थियो भने यो त्यसमा अल्झिने कि अब नेतृत्वलाई परिवर्तन गरेर नयाँ बाटोमा जाने भनेर हामीले त्यति बेला बडा अप्ठ्यारो ढङ्गले एउटा निर्णय गऱ्यौँ कि ल ठिकै छ जाउँ भन्ने निर्णय चाहिँ नि हामीले गऱ्यौँ। त्यो हाम्रो बाध्यता थियो, त्यो हाम्रो रहर पनि थिएन, त्यो हाम्रो अनुमति पनि थिएन, तर पार्टी त्यो बाटोमा अगाडि बढिसकेको थियो। त्यसमा
अब नीतिको अधिवेशन कहिले गर्ने त? मिति तोकेका छैन।
सायद अब के सेन्ट्रल कमिटीको मिटिङ बसोस् न, सबभन्दा पहिलो एजेन्डा त्यही नै हुन्छ जस्तो लाग्छ मलाई।
अब नीतिगत रूपमा अगाडि बढ्दाखेरि अहिले समसामयिक राजनीति, राष्ट्रिय परिस्थिति जे छ यसमा पनि काङ्ग्रेसलाई शङ्का गर्न थालियो। अब संसद यत्रो अवरुद्ध छ होइन, न्यायालयको अवस्था त्यो छ, त्यो न्यायालयका सर्वोच्चका बार एसोसिएसनका त्यस्ता अधिकारीहरू आएर प्रधानमन्त्री लगायत प्रमुख दलका नेताहरूलाई ज्ञापन पत्र बुझाएका बुझाइ छन्, दलहरू चुपचाप बसेका छन्, संसद अवरुद्ध छ, एमाले विरोध गरिरहेको छ, तर सरकार खुसु खुसु त्यहाँ उनीहरूका विरोधका बीच चाहिँ अध्यादेशहरू पास गर्ने, बजेटहरू पास गर्ने काम गरिरहेछ।
एकदम हो, हजुर,
काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीले यी चिजहरू ठुलो ठुलो हेरेर आफ्नो दुरुस मात्रै सोझाएर बसेर हुन्छ?
एकदम हुँदैन, एकदम हुँदैन। तपाईँले भन्दा अहिले एमाले प्रतिगमनलाई निरन्तरता दिइरहेको छ। अहिले एमाले जुन ढङ्गले संसदको अवरोधलाई कायम राखेको छ, यसले प्रतिगमनलाई निरन्तरता दिइराखेको छ। र अहिले मुलुकमा हेर्दाखेरि के देखिन्छ भने अब संसद पनि चलेको छैन, कर्मकाण्डी भइरहेछ संसद पनि, यसलाई संसद चलेको भन्न मिल्दैन। सर्वोच्च अदालतमा पनि यत्रो ठुलो समस्या, न्यायपालिकामा पनि समस्या छ र सरकारको गति पनि सुस्त छ, होइन? यो तिनटै पार्ट राम्रो लक्षण होइन। त्यो हामीले नीति अधिवेशन त तुरुन्तै गर्नै पर्छ, नगरेर हुँदैन। अहिले हामी धेरै ठुलो समस्यामा
र संसद किन खोल्न नसक्या? नेपाली काङ्ग्रेसले यतिका लामो समयसम्म पनि एमाले अवरोध गर्दाखेरि संसद किन खुलाउन नसक्या?
खुलाउनुपर्छ होइन?
यो त असफलता हो नि।
निश्चित मैले तपाईँलाई भने नि, अहिले पनि एमाले प्रतिगमनकै बाटोमा छ। अहिले पनि एमाले हिजो जसरी संसद दुईपल्ट विघटन गर्नुभयो उहाँहरूले पुस 5 गते र पछि जेठमा गएर जुन बाटोबाट गर्नुभयो, उहाँहरू यो यसको सान्दर्भिकतालाई कमजोर गर्न खोजिराख्नु भएको छ। तर यो सिस्टम
तर उनीहरूले उठाएको एजेन्डा त जायज छ नि। जो उनीहरूले पार्टीबाट कारवाही गरेका 14 जना सांसदहरू हुन्, उनीहरूको कारवाहीको सूचना तत्काल दिनु पर्यो सभामुखले।
कुन चाहिँ नि?
हिजो माओवादीबाट आएकाहरूको चाहिँ तत्काल सूचना दिने, हिजो सरिता गिरीका सम्बन्धमा तत्काल सूचना दिने, आज चाहिँ एमाले कारवाही गरेका यी 14 सांसदको बारेमा सूचना नदिने, सभामुख बायोस हुनुभयो, पूर्वाग्रही हुनु पर्यो।
हजुर
यो चाहिँ उनीहरूको जो माग उठाएका छन्, जो एजेन्डा अगाडि सारेका छन्, यो जायज छैन।
हजुर, होइन, दुईवटा कुरा छ, दुईवटा कुरा छ। एकातिरबाट एउटा मात्रै बाटोबाट हेरेर यो कुराहरू स्पष्ट हुँदैन। त्यहाँभित्रको कम्बिनेसन र कम्प्लेक्सहरूलाई हेर्नुपर्छ। एक त के भयो भने उहाँहरूको बिचमा हिजो उहाँहरू एउटै हुनुहुन्थ्यो, 2/3 बहुमतकै सरकार थियो नि। केपी ओलीजीको नेतृत्वमा प्रचण्डजी, माधव नेपालजीहरू सबै हुनुहुन्थ्यो नि। 3.5 वर्ष त काङ्ग्रेसलाई पेलेर राखेको हो नि, उहाँहरूले मन परि नै गरे हो नि। सपनाको संसार बाँडेर उहाँले गर्न सके जति गरे हो, उहाँहरूको गर्न सके त्यो त भ्रष्ट भयो नि त, होइन?
हामी त 50 वर्ष लैजान्छौँ, काङ्ग्रेसलाई टच बाल्नुपर्छ।
लैजान्छौँ भने होइन सपना। अब एकदम एकदम अब उहाँले त रेल पनि गुडाइदिनु भयो, पानी जहाज पनि ल्याइदिनु भयो, घर घरमा पेट्रोलको पाइपलाइन पनि पुर्याइदिनु भयो, उहाँले ग्यासको पाइपलाइन पुर्याइदिनु भयो। उहाँले के गर्नु भएन, सपना बाँड्नुभयो, जसले गर्दा आम जनतामा एकदम ठुलो निराशा पैदा भएको छ। अहिले के हो भने त्यो उहाँहरूको बिचमा सताछुले भएको हो कि त्यो एकदम क्लाइमेक्समा गएको हो। उहाँहरू यो सिस्टम नै आत्मसात गर्न सक्नुभएको छैन। अहिले जुन हामीले
होइन, काङ्ग्रेसले डायलग त गर्नु पर्यो नि। प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीले लिड गरेको छ, केपी ओलीसँग संवाद गर्न सकिन्छ।
भइरह होला, आशा गरौँ भइरह होला। हामीले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब यो एमालेसँगको अलिकति संवादलाई चाहिँ बढाउनुपर्छ, यो साह्रै भयो, यो नराम्रो भयो, यसले राम्रो गर्दैन मुलुकलाई, यसले यो सिस्टमलाई नै राम्रो गर्दैन। कता कता आम जनतामा के चिन्ता छ भने एकातिर काङ्ग्रेसले तपाईँले भने जस्तो नीतिमा छलफल नगर्ने, राजनीतिक प्रस्तावमा छलफल नगर्ने, एकातिर संसद पनि अवरुद्ध हुने, एकातिर न्यायपालिका पनि अवरुद्ध हुने, एकातिर तपाईँको कार्यपालिकाको पनि गति सुस्त हुँदाखेरि कहीँ यो सिस्टम नै डिरेल हुने बाटोमा गइरहेको छैन, कहीँ फेरि तपाईँले भने जस्तो नयाँ कुनै पोलिटिकल कोर्समा।
हिजो केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभएको हो। उहाँ यो संसदको उपादेयता छैन, यसको कुनै कामै छैन भन्ने चिज प्रमाणित गर्न खोज्दै हुनुहुन्छ र त्यो कुरामा नेपाली कङ्ग्रेस सारथी बनेको छ।
अफकोर्स सत्य होइन, त्यो कुरा त प्रमाणित गर्न दिने हुँदैन, यो सिस्टम डिरेल गर्छ। यदि यसबाट हामीले यो मुलुकलाई बचाउन सकेनौँ भने हामीले सहरले नेपाली काङ्ग्रेसले सरकारमा गएको होइन नि त, यो पद्धतिलाई रक्षा गर्नका लागि गएको हो। त्यही हाम्रो सम्पूर्ण ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ। मलाई लाग्छ सामान्य, म त भर्खर सेन्ट्रल कमिटीमा आएँ, अन्त
अब यो पद्धति रक्षाको कुरा जहाँसम्म छ, पछिल्लो समय राजनीतिक पद्धति बसाउने काम चाहिँ काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी माधव नेपालजीको र उपेन्द्र बाबुराम पार्टीहरूको तपाईँहरूले एउटा गठबन्धन बनाएर ओली सरकार ढालेर त्यो हिसाबले अर्को एउटा राजनीतिक पद्धति तपाईँहरूले स्थापित गर्नुभयो। अब अर्को यस्तो औजार आएको छ अमेरिकन सहयोग परियोजना एमसिसी, यसले गर्दा तपाईँहरूले बसाएको राजनीतिक पद्धति यसको जग हल्लिरहेछ।
हल्लिया छ, थाहा पाइरहेछौँ। थाहा
यो गठबन्धन भत्केर अब तपाईँहरू ओलीसँग गठबन्धन हुन्छ कि भन्ने आशंकाहरू उब्जिएका छन्।
दुईवटा कुरा छ। यो एमसिसीलाई किन यस्तो यो भूतायो भूतायो भन्ने हुन्छ नि होइन, त्यसको अन्तर्वस्तुलाई केलाउने भन्दा पनि यो भूत जस्तो भएको छ क्या। यो एमसिसी एकातिर बिआरआई एकातिर एमसिसी, यो चाहिँ भूत जस्तो भएको छ। यो दुईवटा कुरा के हो सत्य भने नेपाल जस्तो जियो पोलिटिकली धेरै इम्पोर्टेन्ट हो नि त नेपाल। यत्रो भारत छ, यत्रो चाइना छ होइन, यत्रो सुपर पावरहरू खेलिरहेको छन्। त्यही कारण यो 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 यसको सामरिक महत्त्व छ नेपालको। त्यस कारण यहाँ कुनै पनि ठुलो कुराहरू हुँदाखेरि एउटा तरङ्गित हुने स्वाभाविक प्रक्रिया हो। अब यसलाई संसदको विषयवस्तु बनाएर यसमा एमेन्डमेन्ट गर्नुपर्ने चिजहरू छन् भने त एमेन्डमेन्ट गर्नुपर्छ। तर अब यो एमसिसी भनेको त एउटा भूतै हो कि जस्तो लागेको छ होइन।
होइन, काङ्ग्रेसलाई एमसिसी पास नगरी भएको छैन, पास गर्ने कसरी ल भन्नु
यसो छ, एमसिसी नेपालको हितमा छ कि छैन भन्ने कुरा हो। एमसिसी यदि मुलुकको हितमा छ भने त्यसलाई पास गर्नुपर्छ नि त।
कन्फ्युज छ। यो यदि एमसिसी नेपालको हितमा यदि छ भने पनि यसको विरोध व्यापक छ।
यसको विरोध व्यापक रूपले यसको विरोध गराइयो, व्यापक रूपले यसको विरोध भयो।
यसका व्याख्याहरू सुन्ने हो भने मान्छेमा झन् कन्फ्युज निर्माण हुन्छ।
हामी दुईवटा कुरा छ, एमसिसीको आफ्नो व्याख्या भन्दा पनि यसलाई चाहिँ नि तपाईँको यो होइन,
अमेरिकाले बुझेको रहेनछ, उसकै राजदूतहरू उसका अफिसियलहरू फरक फरक कुरा गर्छन्। कोही ग्रान्ट हो भन्ने, कोही इन्भेस्टमेन्ट हो भन्ने, कोही चाहिँ यो इन्डो पेसिफिक स्टडीसँग यसको रिलेसन छ भन्ने, कोही छैन भन्ने।
त्यही त हो। अब यो हो, अब यसलाई के
हामी नेपाली यो कुरै छोडौँ, अमेरिकनहरूले नै यो कुरा राम्रोसँग बुझेका छन् भन्ने कुरामा शङ्का उत्पन्न भयो।
हो, यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो भनेर यसलाई अपव्याख्या गर्न खोजिएको छ। पार्ट हो भने पनि त्यसले पार्ने प्रभावहरू के के हुन्? हामीले पार्लियामेन्टमा के भनेका छौँ भने हिजो मात्र पनि कुरा भएको छ, हामीले कमसेकम यो एमसिसीको विषयमा अब नेपाली काङ्ग्रेसको सांसदहरूको बिचमा, नेपाली काङ्ग्रेसको लिडरहरूको बिचमा, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिहरूका बिचमा यसको हरेक अन्तर्वस्तुमा व्यापक छलफल त गर्नु पऱ्यो नि त। मुलुक र जनताले हरेक मान्छेलाई त यसको अधिकार छ नि, जान्ने अधिकार छ नि त। यसलाई आजको
तर समय भएन नि त, प्रेसर छ, अमेरिकनहरूले प्रेसर दिएका छन् छिटो पास गर भनेर। अब कहिलेसम्म बस्ने, थुप्रै म्यादहरू यसका गुज्रिसके।
यसो सार्वभौम राष्ट्रका हामी स्वाभिमानी नेपाली जनता हौँ। हामीले हाम्रो मुलुकको हितमा नै सोच्ने हो। हामीले मुलुकको हितभन्दा बाहिर गएर सोच्न मिल्दैन।
मुलुकको हितमा छ एमसिसी।
होइन, मैले तपाईँलाई भन्दैछु त, मुलुकको हितमा सोच्ने हो। यदि एमसिसी मुलुकको हितमा छ भने यसलाई पास गर्नु पर्यो
तपाईँलाई मन पराएको छ जस्तो लागेन मलाई एमसिसी।
होइन? किन होइन, एमसिसीले मैले सरसर्ती हेर्दाखेरि र मैले बुझ्दाखेरि त मुलुकको अहित गर्ला जस्तो चाहिँ लाग्दैन मलाई। र जुन किसिमले शङ्का व्यक्त गरिँदैछ, अब सेना आउँछ, उहाँको अमेरिकन कानुन एक्टिभेट हुन्छ, यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो।
गठबन्धनै टुट्ने भयो, गठबन्धनै टुट्ने भयो। तपाईँहरूको सत्ता साझेदार, सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, तपाईँहरू एमसिसी पास गर्ने दिशामा जाने हो भने गठबन्धनबाट उहाँहरू बाहिरिने लगभग निश्चित छ।
उनीहरू अब दुईवटा कुरा छ। हिजो केपी ओलीजीको नेतृत्व हुँदाखेरि उहाँहरू नै एमसिसीको पक्षमा हुनुहुन्थ्यो। एमसिसीको सुरुवातदेखि हेर्ने भने डाक्टर बाबुराम भट्टराईदेखि लिएर सुशील कोइरालादेखि लिएर माधव नेपाल, झलनाथ खनाल हुँदै केपी ओली हुँदै विगतमा शेरबहादुर देउवा प्राइम मिनिस्टर भएको बेलामा अब ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला सम्झौता गर्नुभयो। यसको हरेक खण्डमा नेपालको होल ब्युरोक्रेसी इन्भल्भ छ, सबै 5-7 जना प्राइम मिनिस्टरहरू इन्भल्भ हुनुहुन्छ।
कन्डिसनहरू चेन्ज भएछन्।
सुन्नुहोस्, मैले भन्नु खोजेको के भने
सुरुमा सिग्नेचर गर्दाखेरि कुनै कन्डिसन थिएन, पछि त्यो डेभलप हुँदै हुँदै समय गुज्रिँदै जाँदाखेरि एमसिसीका कन्डिसनहरू थपिँदै गए।
त्यो थाहा पाउनु पऱ्यो नि त, त्यो त थाहा पाउनु पऱ्यो नि त। तपाईँले मन्त्रालयमा अथवा तपाईँले चाहिँ नि कहाँ के कागजमा सही गर्नुभएको छ त्यो पब्लिकली आउनु पऱ्यो नि त। आएर त्यस विषयमा खुला नेपाली जनताले थाहा पाउनु पऱ्यो कि सबभन्दा ठुलो कुरा के भने नेपाली जनताले पनि थाहा पाउनु पऱ्यो र त्यसमा खुला छलफल पनि गर्नु पऱ्यो।
अब के भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस एमसिसी पास गर्नको निम्ति यदि सत्ता गठबन्धनमा आबद्ध दलहरू तयार भएनन् भने ऊ एमाले र लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुरको छ नि, महन्त ठाकुरको पार्टी र केपी ओलीको पार्टीसँग गठबन्धन गरेर भए पनि काङ्ग्रेसले एमसिसी पास गर्छ।
यो खालि आफ्नो
यो हो
हेर्नुहोस् केही न केही त भइरहेछ जस्तो लाग्छ, किनभने पार्लियामेन्ट यति लामो समयसम्म अवरुद्ध हुनु, यो ठाउँसम्म आउनु, यसका पछाडि केही न केही त कुराहरू होलान्। अहिले म तपाईँलाई कङ्क्रिटली त भन्न सक्दिनँ, मेरो नोटिसमा नभएको कुरा त म तपाईँलाई भन्न सक्दिनँ। तर म एउटा राजनीतिक मान्छे भएर, एउटा सांसद भएर, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको नाताले मलाई के लाग्छ भने केही न केही त नेपथ्यमा भइरह होलान्, केही न केही नेपथ्यमा भइरह होलान्। तर त्यति सजिलो छैन, यो गठबन्धन टुट्न पनि त्यति सजिलो छैन र नयाँ गठबन्धन बनाउनु पनि त्यति सजिलो छैन। किनभने हिजो केपी ओलीजीको विरुद्धमा पनि हामी एक ढङ्गले आयौँ, हिजोको उहाँको नेतृत्वमा भएको सरकारको भूमिका एक ढङ्गको रह्यो। उहाँहरू कस्तो भने यो बडा विचित्र रहेछ यो कम्युनिस्टहरूको प्याटर्न चाहिँ नि, होइन? उहाँहरूले मुलुक चाहिँ नि बडा आफू अनुकूल व्याख्या गरेर चलाउन खोज्नुहुन्छ र कति बेला चेन्ज हुनुहुन्छ थाहा नै हुँदैन। आखिर उहाँहरूका सबै प्रधानमन्त्रीहरू यसमा इन्भल्भ छन्, होइन? उहाँहरू सबै यसमा इन्भल्भ हुनुहुन्छ कि? तर के भने तर उहाँहरूलाई के खालको दबाब छ
देशको लागि भन्नुभन्दा पनि पब्लिक कन्जम्सन के हुन्छ,
त्यति मात्रै हो। खालि यो एमसिसीको पक्षमा गयो भने त बर्बादै हुन्छ भन्ने एउटा छ, एमसिसीको पक्षमा जानै हुँदैन, शङ्का उपशङ्का छ।
शङ्का उपशङ्का बढी गर्ने।
त्यो कुरा के भने त्यो कुराहरू अब क्लियरली आउनु पऱ्यो कि गभर्मेन्टले पनि त्यो कुरालाई क्लियरली लिएर आइदिनु पऱ्यो पार्लियामेन्टले।
अब यो वामपन्थीहरूका कारण थुप्रै राष्ट्रिय एजेन्डाहरूमा हिजो विगतमा जलविद्युत परियोजना पनि उनीहरूले देखाएका गतिविधिका कारण थुप्रै नोक्सान मुलुकले बेहोर्नु परेको कुराहरू पनि छन्।
कहाँ पुगिसक्छ नि मुलुक त धेरै धेरै अगाडि पुगिसक्यो।
तर के भयो भने यी वामहरूसँग तपाईँहरू सहकार्य नगरिकन डेमोक्रेट पार्टी नेपाली कङ्ग्रेस पनि अगाडि बढ्न नसक्ने भयो। अहिले सत्तामा पनि वामपन्थी, हिजो 62-63को परिवर्तनमा पनि वामपन्थी, 12 बजे समझदारी गर्दा वामपन्थी, राजा हटाउँदा वामपन्थी, अब आउँदो चुनावमा पनि वामपन्थीको पैसा टेकेर जाने भन्ने कुरा होइन। तपाईँ त एउटा वामपन्थी उम्मेदवारको वामदेव गौतमलाई हराएर होइन, हराएर यहाँसम्म एउटा बलियो नेता हुनुहुन्छ।
हामी
अब वामपन्थीसँगको सहकार्य बिना हामी अगाडि बढ्न सक्दैनौँ भन्ने धारणा राख्नेहरू काङ्ग्रेसमा प्रशस्त छन्। दबाब पनि छ आउँदो चुनावमा यो सत्ता जसमा वामहरू छन् उनीहरूसँगको यात्रामा अगाडि बढ्ने भन्ने। तपाईँलाई के लाग्छ, वामहरूसँग सहकार्य गर्नु उचित छ?
म तपाईँलाई अलिकति पछि लान्छु। 46 सालमा म राजनीतिक रूपले के मान्यता राख्छु भने 46 सालमा जुन हामीले पोलिटिकल कोर्सलाई चेन्ज गऱ्यौँ नि, जुन संयुक्त वाम मोर्चा बनेर आऊ भन्यौँ र संयुक्त वाम मोर्चासँग मिलेर हामीले 46 सालको मुभमेन्टमा हामीले गयौँ नि, परिवर्तन त लिएर आयौँ, 46 सालको परिवर्तन आयो चैत 26 गते। तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले त्यो ठाउँमै आफ्नो पोलिटिकल कोर्सलाई चाहिँ नि चेन्ज गर्यो र अहिले जे पनि परिणामहरू आजसम्म देखेका छन् त्यसैका परिणतिहरू हुन्, त्यसैका प्रतिफलहरू हुन्। र त्यो ठाउँमा चाहिँ नि हामीले बिपीको त्यो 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 वैचारिक जुन कुरा थियो, वामपन्थी शक्तिहरूसँग हामीले राजनीतिक यात्रा गर्न हुँदैन थियो कि आर्थिक कुराहरू उनको मान्न सकिन्थ्यो, राजनीतिक कुरा उनको मान्नुपर्ने आवश्यकता थिएन कि। र वामपन्थी शक्ति पनि हामी बिचकै शक्ति त हो नि, उनीसँग सहकार्य नहुने भन्ने छैन, तर उनीसँगको आर्थिक पाटोमा चाहिँ हाम्रो सहकार्य हुन सक्थ्यो।
राजनीतिक सहकार्य गर्नु त्रुटि भयो
राजनीतिक सहकार्य चाहिँ आवश्यक थिएन कि हामीले।
र आउँदो चुनावमा पनि काङ्ग्रेस एक्लै हिँड्नुपर्छ,
र त्यहाँ हामी एक्लै हिँड्ने प्रयास गर्नुपर्छ। हामीले त के भने अहिले आउँदो निर्वाचन
बरु हारौँ तर वामहरूसँग सहकार्य नगर्ने, चुनावी गठबन्धन नगर्ने।
राजनीतिक रूपले एक्लै जानुपर्छ, मलाई त्यस्तो लाग्छ। राजनीतिक रूपले एक्लै जानुपर्छ। यहाँ खालि के भने मिलेर गयो भने सजिलैसँग जितिन्छ भनेर जहाँ सुन्नुहोस् न, हामीले सुन्नुहोस् न,
केही टाकुरी नेताहरू, सीमित नेताहरूलाई जिताउने कुरा गर्छन् के काङ्ग्रेसका नेताहरू? अब प्रचण्डलाई जिताउनै पर्ने, माधवलाई जिताउनै पर्ने, त्यो ठेक्का काङ्ग्रेसले लिने।
मैले तपाईँलाई भने त बाबुरामजीले जितेको नेपाली काङ्ग्रेसको सपोर्टमा गोर्खामा, कमल थापालाई नेपाली काङ्ग्रेसले सपोर्ट गरेको, चितवन तपाईँले देखिराख्नु भएको छ। जहाँ जहाँ तपाईँले यी विगतका हाम्रा यात्रा हेर्नु न, हामी एउटा वैचारिक रूपले त हामीले आफूलाई स्खलित गऱ्यौँ नि, त्यसको परिणाम हो नि त आजको यो परिणाम। त्यही कारण के भने सत्तामा टिकिराख्नलाई, मन्त्री बनिराख्नलाई, प्रधानमन्त्री बनिराख्नलाई, सत्ताको वरिपरि घुमिराख्नलाई राजनीति गर्ने होइन नि त। राजनीति त जनतालाई केन्द्रबिन्दु राखेर गर्ने हो नि त। नाफा गाह्रो त हुन्छ त राजनीतिमा, खालि नाफै नाफा खोजेर हुन्छ र व्यापार गरे हो र यो यहाँ व्यापार जस्तो भयो कि यो यस्तो
काङ्ग्रेसको विचार सिद्धान्त निष्ठा बचिरहेको होस्, केही समय एक्लिँदा पनि फरक परेन।
फरक पर्दैन, फरक पर्दैन। त्यसले फुलिआउने परिणाम दिन्छ नि। 46 सालको घटनाले आजसम्म लिएर आयो हेर्नु न, यहाँ यो ठाउँमा हामी आज आयौँ।
मलाई त व्यक्तिगत रूपले म त्यो डेभलपमेन्टसँग सन्तुष्ट छैन। म बडा विचार गर्छु, हामीले त्यो बिपीको त्यो बाटोलाई चाहिँ नि हामीले बिदाएकै हो। बिपीले यो कुरा बुझेका थिए।
यो कुरा काङ्ग्रेसभित्र थुप्रै उठेको छ र बिपीको आदर्श सिद्धान्त काङ्ग्रेसले बिर्स्यो भन्ने प्रश्नहरू काङ्ग्रेसमा उठेका छन्।
हाम्रो बिर्सेको त होइन, हामीले बाटो बिराएको चाहिँ नि हो। हामीले बाटो बिराएर आज यो परिणाम आएको हो। त्यही अहिलेको जुन डेभलपमेन्टमा काङ्ग्रेसले आफूलाई अलग राख्न सक्दैन।
ठिक छ, अब यो 14औं महाधिवेशनपछि एउटा रिस्ट्रक्चरिङ भएर काङ्ग्रेस आएको छ।
कोसिस गर्छौँ हामी पार्टीलाई सभापतिलाई हेर्नुहोस्,
सङ्गठनको रूपमा, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा बलियो बनाओस्।
हामी सभापतिलाई सहयोग पनि गर्छौँ र गलत कुराको हामी प्रतिवाद पनि गर्छौँ र हाम्रो आफ्नो विचार समूहलाई हामी त्यसमा स्थापित गर्ने कोसिस पनि गर्छौँ र मुलुकलाई संस्थागत ढङ्गले आजको आवश्यकतामा, आजको मुलुकको आवश्यकताको अगाडि, आजका चुनौतीहरूको अगाडि लैजानलाई हामी अहम भूमिका निर्वाह गर्छौँ। र सबभन्दा पहिले त हामीले तपाईँको नीति अधिवेशन, नीति निर्माणमा हामीले एउटा यसलाई चाहिँ सुरुमै दबाब दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य एवं सांसद संजयकुमार गौतम हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।